ताली ताली, जोरदार ताली, जय माटो।
उज्यालो नेपालसँग पनि म गएको छुइनँ, कहीँ पनि गएको छुइनँ र अहिले।
श्रम संस्कृति पार्टीले कहिले झुटो बोल्दैन, यहाँले विश्वास गर्नुहोस्। हामी हर वडा हर टोलमा हामी टोल समिति गठन गर्दैछौँ।
सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत गर्दै यति बेला चाहिँ म धरान 11 न्यू पशुपति मार्गस्थित श्रम संस्कृति पार्टीको नगर समिति कार्यालय उद्घाटन कार्यक्रममा छु र यहाँको सम्पूर्ण गतिविधिहरू यहाँहरूलाई म अपडेट गराउनेछु र यहाँहरूलाई यहाँको कार्यक्रमको सम्पूर्ण झलकहरू देखाउने नै छु। यहाँले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
रिबन काटेर हाम्रो कार्यालयलाई उद्घाटन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र सबैजना सँगै उपस्थित भइदिनुका लागि पनि म हार्दिक अनुरोध गर्दछु र त्योभन्दा अगाडि खदा लगाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। ताली ताली, जोरदार ताली, जय माटो, जय श्रमदान, जय श्रम संस्कृति, जय माटो। ल, यसरी हामीले आजबाट औपचारिक कार्यक्रमहरू र औपचारिक सम्पूर्ण कामहरू हाम्रो यहाँ अफिसबाट हुनेछ र धरान नगर समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू जो जति हामी आबद्ध छौँ उहाँहरू सम्पूर्णले हाम्रो कार्यालय रहेको स्थान बताइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र हाम्रो कार्यालय छ धरान 11 न्यू पशुपति मार्ग। सबैले जोरदार तालीले स्वागत गरिदिनु होला, सम्मान गरिदिनु होला। सम्मान र सबैजनाले तालीले सम्मान गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। र यसरी नै हाम्रो पार्टी कार्यालयको लागि धेरै सहयोग गरिदिनु भएको छ। उहाँहरूलाई हाम्रो पार्टीको तर्फबाट र नगर कार्य समितिको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसरी आज हाम्रो उद्घाटन तथा सदस्य वितरण कार्यक्रम रहेको हुनाले अब केही छिनपछि हाम्रो प्रसाद ग्रहण गरे लगत्तै सदस्य कार्डहरू वितरण हुनेछ। सबैजनाले आफ्नो सदस्यता लिइदिनु होला र आफ्नो छरछिमेकलाई पनि सदस्यता लिइदिनुको लागि अनुरोध गरिदिनु होला। अब पनि हामी ढिला नगरी आफ्नो भनाइ सहित आजको कार्यक्रमलाई स्वागत गर्दै आफ्नो मन्तव्य राखिदिनु हुँदै हाम्रो नगर अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। अब सचिव प्रेम श्रेष्ठज्यूलाई। आदरणीय यस सभाका प्रमुख अतिथि निर्मल म्याम, आज म धेरै लामो कुराहरू गर्न चाहिनँ, मभन्दा अघि नै धेरै कुराहरू यहाँलाई जानकारी भइसकेको छ। त्यस कारणले गर्दाखेरि आज हामी यो श्रम संस्कृति पार्टीको नगर समितिको कार्यालय उद्घाटन समारोहमा उपस्थित हुने सम्पूर्ण श्रमदाताज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद। आज हामी हाम्रो पार्टी अध्यक्ष या नगर प्रमुखज्यू नहुँदा पनि हाम्रो उपस्थिति एकदम राम्रो खालको भइरहेको छ। यसको अर्थ मैले यो सोचेको छु, यहाँको साथ सहयोग अझै पनि हामीमा लगातार बढिरहेको छ। हामीले हरेक कुरामा अब हाम्रो पार्टी अध्यक्षको उपस्थितिमा मात्रै गर्छौँ भन्न हुँदैन।
उहाँ अहिले देश दौडाइरहनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो धरानको जिम्मेवारी तपाईँ हामी सबै माथि आएको कारणले गर्दाखेरि हामी सबैले उपस्थित भएर भव्य सभ्य मनाउनु गराउनुको लागि यहाँहरूको सहयोगको मैले अपेक्षा लिएको छु। श्रमदान हामीले धरानबाट सुरु गरेका करिब करिब 3.5 वर्ष भइसकेको यहाँलाई जानकारी नै छ, यहाँलाई थाहा छ, सधैँ आउने हाम्रो श्रमदाता तपाईँहरू नै हो। हामीले दैनिक रूपमा काम गरिरहेका छौँ, हरेक श्रमदानमा उपस्थित भइरहेका छौँ। तर आज हामीबाट सिकेका, हामीभन्दा पछि आएका श्रमदाताहरूले नेपालको विभिन्न ठाउँमा भइरहेको छ, तर अहिले हामीभन्दा अरू ठाउँको उपस्थिति अलिक धेरै हो कि भन्ने मलाई लाग्छ। यो मैले यहाँलाई भनिराख्नुपर्ने कुरो होइन, यहाँले सामाजिक सञ्जाल मार्फत देखिसक्नु भएको छ, बुझिसक्नु भएको छ। हामीले श्रमदान गरिरहँदाखेरि हामीले तपाईँ कुन जातिको, तपाईँ कुन धर्मको, तपाईँ कुन पार्टीको हामीले सोध्दैनौँ। समग्र धरान हामी सबैको हो। त्यस कारणले यो धरानमा हामीले सुरु गरेको श्रमदानलाई जीवन्त राख्नको लागि नगरवासीहरूसँग मेरो फेरि पनि अनुरोध छ, तपाईँहरू हप्तामा एक दिन एकै घन्टाको लागि भए पनि उपस्थित भएर हामीलाई सहयोग गरिदिन पनि म विनम्र अनुरोध गर्दछु। फेरि यसो भन्दै गर्दाखेरि हामी कति आएको थियौँ, आउँदै पनि फेरि आइदै भन्छ, यो मुलाले त खन्दैन पनि माइक मात्रै बोकेर हिँड्छ भन्नुहुन्छ होला। तर तपाईँहरूलाई एउटा कुरा के म जानकारी गराउनु, माइक बोक्नु सजिलो छ, देख्नुहुन्छ सजिलो छ, माइक बोक्छ खन्दैन भन्नुहुन्छ, तर माइक बोक्नु अप्ठ्यारो छ। दिनभरि खन्नु चाहिँ सजिलो हुन्छ, दिनभरि एउटा काम गर्न सजिलो छ, म्यानेजमेन्ट गर्नको लागि धेरै अप्ठ्यारो छ। तर यो म्यानेजमेन्टमा तपाईँहरू सबैको साथ छ, तपाईँले साथ दिनुभयो भने यसले आसान पनि हुन्छ। त्यस कारणले गर्दा नगरवासी, आदरणीय नगरवासीहरूसँग म अनुरोध गर्न चाहन्छु, तपाईँ हामी सबै उत्तिकै छ हाम्रो महत्त्व। आज यहाँ अगाडि बस्ने मान्छे ठुलो, त्यहाँ पछाडि बस्ने मान्छे सानो होइन। तपाईँ हामी सबै उस्तै हो, हामी उस्तै छौँ, उस्तै भएर नै अगाडि बढ्नुपर्छ। ती हामी उस्तो फरक भएन भने के भयो त? हामी पुरानो दलसँग उस्तै भयौँ। त्यस कारणले यी फरकहरूको बारेमा मैले धेरै कुरा पनि भन्न चाहिनँ, किनकि पत्रकार साथीहरू पनि भन्नुहुँदैछ, हेर्नुहुँदैछ, कति यही कुरा मात्रै गरिराखेको नि भन्नु हुँदै होला, तर बाध्यतावश त्यो एउटा सिलसिलामा आइहाल्छ। त्यस कारणले गर्दाखेरि म आजदेखि यो हाम्रो अफिस धरान उपमहानगरपालिकाको नगर कार्यालयको अफिस आजबाट सुचारू भएको छ। यही मिडिया, यहाँकै मिडिया मार्फत सम्पूर्ण नगरवासीलाई सदस्य कार्ड लिइदिनु होला, लिनुहोला। फेरि तपाईँहरूलाई यो जबरजस्ती छैन है, तपाईँलाई श्रम संस्कृति पार्टीमा विश्वास लाग्छ भने लिनुहोला, नत्र तपाईँलाई जबरजस्ती छैन है। तपाईँलाई विश्वास छ भने, हामीले गरेको कुराहरूले तपाईँलाई छुन्छ भने, हामीले बोलेको कुराहरूले छुन्छ भने आदरणीय नगरवासीले हामीलाई साथ दिनुपर्छ। हामीले अब तपाईँहरूलाई विश्वास लाग्छ भने हामीले यहाँ ढुङ्गो र माटो बोकेर, पाइप बोकेर खोला खोल्चीमा मात्रै घुमेर पनि भएन। त्यस कारणले गर्दाखेरि हामीले यो देशलाई जोगाउनको लागि एउटा निकासको बाटो लिएर हाम्रो पार्टी अध्यक्षले श्रम संस्कृति पार्टी खोल्नु भएको छ। हाम्रो चुनाव चिन्ह के अरे? यस, हाम्रो चुनाव चिन्ह माटो। तपाईँहरूले हामीले गरेको कामहरू, हामीले सिद्धान्तहरू, हाम्रो भिजनहरू देखेर पनि तपाईँहरूले चाहिँ एकपटक श्रम संस्कृति पार्टीलाई दुई तिहाई दिनेमा तपाईँहरूको के छ? दुई तिहाई दिने हो कि नदिने हो? दुई तिहाई दिनुपर्छ, वास्तवमा हामीले दुई तिहाई दिनुपर्छ। तपाईँहरू सबैभन्दा ठुलो जनताले हामीले सर्वोच्च अदालत हो, जनताको हातमै छ निर्णय। तपाईँहरूले के बनाउने हो त्यसलाई बनाउने नबनाउने, दुई तिहाई दिने कि नदिने श्रम संस्कृति पार्टीलाई भन्ने सबै तपाईँहरूलाई, तपाईँ हो सर्वोच्च। त्यस कारणले गर्दा यो आउँदै रहेको चुनावमा आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले एकपटक सोचिनुपर्छ। विगतका विभिन्न दलका श्रेष्ठ नेताहरूले गरेको कार्यशैली देखेर पनि तपाईँ अब जाग्नुपर्छ। हामी योभन्दा पहिला केही कुरा फेरि त्यही पार्टी दलको कुरा आउँछ, रक्सी पेट्रोल एबिसीको कुरा आउँछ, मासुको कुरा आउँछ, ती कुराहरू कति भन्नु हो, अब त वाक्कै लाग्यो। यो चाहिँ के अरे यही कुरा त्यही कुरा खाएकै कुरा यही लगाएकै कुरा गरेर वाक्कै लाग्यो। त्यस कारण ती दलहरूलाई पनि अब भन्न छोडिदिनुपर्छ, भन्नु हुँदैन। अरूले भन भनेर हामीले पनि भन्यौँ भने उहाँ र हामीमा केही फरक भएन। त्यस कारणले गर्दा म आदरणीय नगरवासीहरूलाई म के भन्न चाहन्छु भने सामाजिक सञ्जालहरू मैले देखेको छु, कसै कसै साथीहरूले लेखिहाल्छन्, तर तपाईँहरूले छिटो छिटो लेखिहाल्नु पर्दैन। उहाँले लेख्नु बित्तिकै हामीले लेख्यौँ भने उहाँ र हामीमा के फरक भयो? कुकुरले तपाईँलाई टोक्यो, टोक्नु बित्तिकै कुकुर फर्केर टोक्यो भने के फरक भयो र कुकुर र हामीमा? त्यस कारणले गर्दाखेरि पक्कै पनि मलाई लाग्छ हाम्रो पार्टी अध्यक्ष मेयर हर्क साम्पाङ, पार्टी अध्यक्ष हर्क साम्पाङको पछि उहाँको भिजनमा आउने मान्छे कोही मान्छे गलत हुँदैन जस्तो लाग्छ, सोचेर सम्झेर बोल्छन् जस्तो लाग्छ है आदरणीय नगरवासीहरू। त्यस कारणले गर्दाखेरि साथीहरूले भन्छन्, भन्नु दिनुहोस्, केही छैन, हामी गरेर देखाउनुपर्छ। आदरणीय मित्रहरू, हामीले के बोल्दैछौँ के गर्दैछौँ, दुधलाई दुध भन्नु सिक्नुहोस्, पानीलाई पानी भन्नु सिक्नुहोस्। मैले तपाईँहरूलाई भनेको थिएँ हिजो अस्तिसम्म हाम्रो कपी गर्ने साथीहरूलाई तपाईँहरूले पनि श्रमदान एक दुई दिन सुरु गर्नुभएको थियो त, मैले त्यसमा तपाईँहरूलाई भनेकै नै थिएँ। धन्यवाद छ, तपाईँहरूले पनि श्रम गर्नु थाल्नुभयो, धरान बाहिर राम्रो हो, यो हामीले गर्दैछौँ, तपाईँहरूले गर्नु हामीलाई सहयोग पनि भयो, तपाईँहरूको चाहिँ राम्रो हो। तर यसलाई जिम्मेदार चाहिँ राख्नुपर्छ है, जनतालाई चाहिँ झोल गर्दा चाहिँ एक दुई दिन इलेक्सनको टाइममा यसो जनतालाई गरी टोपाल्ने चाहिँ होइन है भनेको थिएँ। तर कोही साथीहरू अहिले देख्छु श्रमदान त कता भरमदानतिर पो गयो कि क्या हो, देख्दिनँ त फेरि अझै श्रमदान। जनतालाई कहिले पनि झुटो बोल्नु हुँदैन। हामी श्रम संस्कृति पार्टीले कहिले झुटो बोल्दैन, यहाँले विश्वास गर्नुहोस्। हामी हर वडा हर टोलमा हामी टोल समिति गठन गर्दैछौँ। ती टोल समिति हुँदो हामीले हुने कुरा चाहिँ गर्छौँ, नहुने कुरा विस्तारमा हुन्छ है। विकास भन्ने कुरो सबै जादुको छरी जस्तो एकैपल्टमा कायापलट हुँदैन, हामीले भनिरहेका छौँ। यो कुरामा त विश्वास गर्नुहोला। दलका साथीहरूले चाहिँ चुनाव आउने बेला भयो, हे यो बाटो त अहिले पिच गरिदिन्छु, अहिले चाहिँ 10 फुटेलाई 20 फुटे बनाइदिइहाल्छु भन्छन्। चुनाव दिनुहुन्छ, तपाईँ हामीले दिन्छौँ, जान्छन्, गएपछि 5 वर्षसम्म टोलमा देखिँदैन त साथीहरू त। अनि फेरि 5 वर्ष 4 वर्ष साढे भएपछि आउँछन्, ल है हामी आयौँ फेरि पनि, हामीले कति झुकाउनु, अब हामी त्यसो झुकिनु हुँदैन र हामी झुकाउने पनि छैनौँ। हामीले यो धरानको विषय वडामा टोल समिति र वडा समिति गठन गर्नुपर्नेछ, हामी गरिरहेका छौँ। यसमा सम्पूर्ण नगरवासीको सहयोग चाहियो। तपाईँहरूले भन्नुपर्यो हाम्रो जसले त्यो वडाको गठन गर्ने र टोलको गठन गर्ने साथीहरू छन्, उहाँहरूको कन्ट्याक्ट नम्बर हामीले दिन्छौँ, उहाँहरूसँग कन्ट्याक्ट गर्ने। टोल र वडा हामीले छिटो गर्नुपर्छ। यी टोल र वडा गर्नको लागि सम्पूर्ण वडावासीहरूको सहयोग र साथको हामीले आशा लिएका छौँ। त्यस कारणले गर्दाखेरि यो हामीले छिटो गरिसक्नुपर्नेछ। अब समय पनि अलिक नजिक भइसकेको छ। त्यस कारणले सम्पूर्ण नगरवासीलाई फेरि पनि म भन्न चाहन्छु, तपाईँ हामी सबै एक सूत्रमा बाँधिएर अगाडि बढ्नु पनि म आह्वान गर्न चाहन्छु। यहाँहरूप्रति यति भन्दै मेरो छोटो भनाइ यही अन्त गर्दै आजको यो हाम्रो पार्टी कार्यालय उद्घाटन समारोह पनि यही समापन भएको जानकारी पनि गराउन चाहन्छु। जय माटो, जय श्रम संस्कृति, जय धरान।
नमस्कार, धन्यवाद। विषयमा अहिले राजनीतिको माहौल तातेको छ। हो, नेपालभरि नै राजनीतिको माहौल तात्दै गर्दाखेरि अब धेरै ठाउँमा चाहिँ हर्क साम्पाङले चाहिँ अब नेपाल चाहिँ अब तहस नसै बनाइसक्नुभयो भन्ने खालको कुराहरू पनि धेरै ठाउँमा आएका छन्। कतै धेरै ठाउँमा सम्मान, थोरै ठाउँमा सामान्य विरोधहरू जस्ता कुराहरू आएका तर पनि हामीले कहाँ के भयो भन्नेतिर हामी जाँदैनौँ। हाम्रो सङ्घर्षको घडी अगाडि बढिरहेको छ। यो सङ्घर्षको घडी व्यवस्थापन गर्नको लागि, व्यवस्थित गर्नको लागि चाहिँ अहिले धरान उपमहानगरपालिकाभित्र धरान 11मा चाहिँ तपाईँको चाहिँ यो धरानको चाहिँ नगर कार्यालय उद्घाटन कार्यक्रम छ।
सबैजना कुर्सीमा आइदिनु होला। अब हामी केही क्षणमै हाम्रो कार्यक्रम उद्घाटनतर्फ लाग्नु।
हामी सबैजनाले नि मिलेर बुझेर हामीले यो कार्यालय व्यवस्थापन गरेका छौँ। हामी आफैले व्यवस्थापन गरेका छौँ। भाडा एकदम न्यून भाडामा चाहिँ हामीले यो कार्यालयको भवन चाहिँ दिँदैछौँ। म चाहिँ खास गरी भन्यो भने अहिले सत्रमै विशेष गरी व्यस्त, धरानभरि पनि अस्ति मैले धेरै ठाउँबाट कम्प्लेन आएको हुनाले मिडियामा पनि मैले मोबाइल नम्बर पनि छोडिदिएको छु। तपाईँहरूले धरानभरि जुनसुकै समयमा जहाँसुकै बोलाए पनि म उपस्थिति हुन्छु, मेरो विभेद छैन, सबैप्रति मेरो सम्मान छ भनिरहेको छु। र अहिले धरान सत्रमा चाहिँ विशेष गरी श्रमदानबाट काहीँ कलभट काहीँ ड्रेनहरू बन्दै गरेको कारणले गर्दाखेरि म त्यो श्रमदानमै अलिक व्यस्त छु, जनताहरूसँगै व्यस्त हो। उज्यालो नेपालसँग पनि म गएको छुइनँ, कहीँ पनि गएको छुइनँ। र अहिले मैले यो सङ्घर्षको घडीमा हामी कहीँबाट पनि त्यसरी अन्यल र अन्याय भएर हामीले काम गर्नु पनि मिल्दैन। कसैले कसैलाई अन्याय गरेर अथवा हामी आफै अन्यलमा भएर पनि काम गर्नु मिल्दैन। म श्रम संस्कृति पार्टीको आधिकारिक धरानको चाहिँ उपाध्यक्ष हो। त्यसै कारणले मैले यस्ता खालको कुराहरू पनि गर्नु मिल्दैन र कोही पनि सञ्चारकर्मीज्यूहरू र साथीभाइहरूलाई पनि अन्यलमा नबस्दिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। म श्रम संस्कृति पार्टीमा लामो समय रहेर सङ्घर्ष गर्ने मेरो एउटा अडान छ, मेरो एउटा अडिग छ, मेरो आफ्नै एउटा भिजन छ र मेरो आफ्नै एउटा तरिका छ। त्यसै कारणले कोही त्यस्तो अन्यलमा हुनुहुन्छ भने तपाईँहरू अन्यलमा नरहिदिनुहोस् र अन्यल नसोचिदिनुहोस् र मलाई पनि अन्यलमा नबनाइदिनुहोस् भन्ने पनि मेरो आग्रह छ। उद्योग कल कारखाना देशमा हुनुपर्छ, स्थापना हुनुपर्छ भन्नका खातिर आज श्रम संस्कृति पार्टी हो। त्यसैले जुन खालको माया गरिदिइराख्नु भएको छ जनताहरूले र यो माया कायम रहिरहोस्। हामी तपाईँहरूको सामु अवश्य पनि तपाईँहरूले सोचे अनुसारको काम गर्न नसके पनि, तपाईँहरूले सोचे अनुसारको भावनामा डुब्न नसके पनि हाम्रो सङ्घर्ष जारी रहन्छ र तपाईँहरूको समस्याको मुद्दा उठाएर हामी अवश्य पनि सार्वजनिक ठाउँमै अगाडि हिँड्नेछौँ र जुनसुकै ठाउँमा पनि तपाईँहरूको मुद्दा बोक्नेछौँ भन्न चाहन्छु म चाहिँ।